नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म अर्जुन खड्का। प्रधानमन्त्री केपी शर्मा ओली उत्तरको छिमेकी चीनको साताव्यापी भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। भारतसँगको सबै असमझदारीहरू हटेको बताएका प्रधानमन्त्री ओलीको चीनको भ्रमण कस्तो रह्यो? चीनसँग भएका सम्झौताहरू कति महत्त्वपूर्ण छन्? प्रधानमन्त्री के कस्तो अपेक्षा लिएर चीन जानुभएको थियो र के लिएर फर्कँदै हुनुहुन्छ? आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद राजन भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो रह्यो प्रधानमन्त्रीको भ्रमण?
प्रधानमन्त्रीज्यूको भ्रमण यसपालि सफल रह्यो, पूर्ण रूपमा सफल रह्यो भन्ने हामीले महसुस गरेका छौँ। सफलताको मापदण्ड के भनेर एउटा प्रश्न गरिन्छ। सफलताको मापदण्ड जहिले पनि हामीले राखेको अपेक्षा के थियो, हामीले के उद्देश्य राखेर भ्रमण गरेका थियौँ, ती उद्देश्य अनुसार त्यो अपेक्षा अनुसार पुरा भयो कि भएनन् भनेर हेर्ने गरिन्छ। मलाई के लाग्छ भने हामी जे अपेक्षा राखेर गएका थियौँ, उहाँले यहाँ जानु अगाडि जे पब्लिकली बोल्नुभएको थियो त्यस अनुसारका काम भएका छन्, ती नेपालको राष्ट्रलाई, राष्ट्रहितलाई ध्यानमा राखेर भएका छन् भन्ने हामीलाई लागेको छ।
दीर्घकालीन योजना र कुराहरू भए त तत्कालमा त जनताले इन्धन के होला?
तत्काल चाहिँ हाम्रो के अवस्था थियो भन्दा हाम्रो धेरै लामो समयदेखि गर्नुपर्ने कामहरू बाँकी रहेका थिए। हामीले यो कनेक्टिभिटी अहिले जुन खालको रोडको अब स्तरोन्नति गर्ने, त्यसै गरी तपाईँको चाहिँ अरू खालका कनेक्टिभिटीलाई बढाउने भनेर भन्यौँ। यो त अब रातारात हुने कुरा थिएन। बाटोको अवस्था हामी सबैलाई थाहा छ, झन् भूकम्पले तहस नहस पारिदिएपछि भइरहेको अवस्था पनि बिग्रिएको अवस्था हो। यो अवस्थामा इन्धनको लागि सहमति बन्यो, दुवै पक्ष सहमत भए कि कमर्सियल एग्रिमेन्ट भयो दुईटाका बिचमा, उनीहरू बेच्न तयार भए, हामी किन्न तयार भयौँ। अब त्यो किन्न र बेच्न तयार भएपछि डेलिभरी चाहिँ कसरी गर्ने त? उही हामीले सामान किन्छौँ पसलमा, आफूले बोक्न सकिएन भने ल्याइदेऊ है भन्ने खालको स्थिति हुन्छ भने ल्याउँदा त उसको समयअनुसार ल्याइदिने हो, त्यो पनि त्यो खालको पूर्वाधार तयार भएको अवस्थामा ल्याइदिने हो। त्यस्तै अहिलेको स्थिति के हो हाम्रो भन्दा हामी लिन तयार भयौँ, उनीहरू दिन तयार भए। अब हामीले कस्तो खालको ट्रान्सपोर्टेसन युज गर्ने, कुन रोड युज गर्ने, त्यहाँबाट ल्याइसकेपछि कहाँ स्टोरेज होइन मतलब स्टोरेज गर्ने, अनि यी खालका पूर्वाधारहरू हाम्रो भित्र नै बनिसकेका छैनन् रहेन होइन। अब हामीलाई चाहिँ के थियो भने हिजो तेलको सङ्कट परेको कारणले जहाँबाट हामीलाई आयात गरिरहेका थियौँ त्यो रोकिएको कारणले रातारात गरेर पनि ल्याइदिए हुन्थ्यो, रातारात गरेर पनि गरिदिए हुन्थ्यो। उनीहरूले जुन सहुलियतमा हामीलाई ग्रान्टको स्वरूप भनौँ न तेल दिए, त्यो दिँदाखेरि एउटा ट्याङ्करबाट ल्याएर अर्को ट्याङ्करमा पाइप लाएर खन्याएर दिए। त्यो भनेको त क्राइसिसको सङ्कटको व्यवस्थापन हो। सङ्कटको व्यवस्थापन अरू नर्मल अवस्थामा उस्तै हुँदैन। नर्मल अवस्थाका लागि त हाम्रा नर्मल खालका प्रक्रियाहरूलाई हामीले अगाडि बढाएर लिएर जानु पर्यो, त्यो खालका पूर्वाधारहरू तयार गरिसक्नु पर्यो। त्यो गरी नसकुन्जेलका लागि अहिले ल्याउने भनिएको, ल्याउने भनेर सहमति भएको कुरो कार्यान्वयनमा लानलाई केही समस्या भए।
तातोपानी नाका छ नि, धेरैले अपेक्षा गरेका थिए यो बेलामा तातोपानी नाका खोल्न सकिएला भनेर।
तातोपानी नाका खोल्ने सहमति भयो। अब त्यसको पनि एउटा हामीलाई के थाहा छ भने भूकम्पले बिगारेको उनीहरूको एउटा सिङ्गो बस्ती सहर, खासा सहरलाई नै पुनर्स्थापित गर्नुपर्ने उनीहरूले निचोडमा पुगेका छन्। त्यो खासा सहर पुनर्स्थापित गरेर नयाँ सहर बसाउनका लागि र अनि उनीहरूको अन्तर्राष्ट्रिय बोर्डरको रूपमा जुन नेपाल र चीनका बिचमा तातोपानीमा थियो त्यसका सबै पूर्वाधारहरू भत्किएको अवस्था, ती पूर्वाधारहरूलाई पुनर्स्थापित गर्नुपर्ने कुराले गर्दा हामीलाई केही समय लाग्ने भयो भन्ने हो उनीहरूको। तर दुइटैले छिटोभन्दा छिटो तातोपानी नाका खोल्ने, नेपालतर्फको बाटोलाई स्तरोन्नति गर्नका लागि सहयोग गर्ने र त्यसमा चीन स्वयंले सहयोग गर्ने भन्ने कुरामा सहमति भएको छ।
तातोपानी नाकाबाट हुन सक्ने, त्यो नाकाबाट भएका हुन सक्ने सम्भावित चीन विरोधी गतिविधिहरू, त्यसलाई मध्यनजर गरेर नेपालले आश्वस्त पार्न सकेन। हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ, यहाँबाट कुनै अन्यथा हुँदैन भनेर नेपालको होमवर्क पुगेन, पार्न सकेन, त्यो कारण यो लम्बिएको भन्ने
त्यस्तो अब बाहिर आशंका गर्नका लागि ती ठाउँहरू रहे, किनभने अलिकति ढिला भएको छ। तर यथार्थ त्यो मात्रै होइन। उहाँहरूको तातोपानी नाकाबाट गतिविधि भएको कुरामा हिजो उहाँहरूले सिरियसली उठाएर हामीले मतलब चाहिँ कदम नचालेका थियौँ भने अब त्यसको एउटा कुरा भयो होइन। अहिलेको सन्दर्भमा त्यो कुरा प्रधान पक्षका रूपमा उठेको छैन। अहिले उहाँहरूले उठाएको विषय भनेको हाम्रो भूकम्पका कारणले बनेको जोखिम र पूर्वाधारको बिग्रिएको कारणले त्यसलाई पुनर्स्थापित गरेर नयाँ ठाउँमा रिलोकेट गर्नुपर्ने भएको हुनाले यो गर्ने हामीलाई समय दिनुहोस्, नाका नखोल्ने भन्ने कुरा होइन, छिटोभन्दा छिटो अझ एक्सिलरेट भन्ने अब जोइन्ट स्टेटमेन्टमा त एक्सिलरेटिङ भनेर भनेरै आएको छ भने चाहिँ मेरो विचारमा त्यसमा स्पिरिटमा समस्या भएन। अब त्यसको कार्यान्वयन कति छिटो गर्ने भन्ने कुरामा मात्रै समय हो जस्तो लाग्छ।
पारा वहन र रेलवे सेवा अध्ययनको बारेमा जो भएको छ नि, त्यो अहिलेलाई त्यसो भए देखाउने कुरा मात्रै भयो।
होइन, यो त के हुन्छ भने बच्चा जन्मियो, जन्मिया खुसियाली मनाउने हो नि। बच्चा भोलि कस्तो हुन्छ, यो त रोग लाग्छ कि, यो भोलि मतलब चाहिँ नराम्रो काम पनि गर्छ कि भनेर त्यो जन्मिया खुसियाली नमनाउने काम गरिन्न नि। बिहा गरे खुसियाली बिहा भएकै बेला मनाइन्छ नि। बिहा गरियो, अब श्रीमान श्रीमतीको सम्बन्ध कस्तो होला भोलि, त्यसो हुँदा त्यसपछि मात्रै मनाउला खुसियाली भनेर पर्खिँदैन नि। बिहा भयो दुईजनाको भनेपछि त त्यही बिहा भएकै बेला गरिन्छ नि खुसियाली।
तर नेपालमा यस्ता
अहिले हामीले सम्झौता आवश्यक थियो, यो मुलुकलाई हितमा, मुलुकको हितलाई ध्यानमा राखेर हामीले यो सम्झौता गरेका थियौँ। यो सम्झौताले नेपाल र नेपाल राष्ट्रको हितलाई ध्यान दिएको छ, यसले कसैको अहित पनि गरेको छैन र नेपालको हित गरेको छ भने यो राम्रो भयो भन्नलाई यो भोलि के हुन्छ भनेर प्रश्न उठाउने कुरा। संविधान बनायौँ हामीले, 3 गते किन मनाएको त त्यसो? यो संविधान कार्यान्वयन के हुन्छ के हुन्छ, भोलि के हुन्छ, पहिला मनाइसकौँ, के अरे लागू गरिसकौँ अनि मनाउला भनेर पर्खे भयो नि त्यो संविधानकै बारेमा पनि। त्यस हुनाले हामीकोमा अलिकति के भयो भने राम्रो कुरालाई राम्रो भन्न नसक्ने। उयो एउटा हाम्रो कुन्ती मोक्तानको गीत छ, खुट्टा तिमी म त के गर्दै गर, खुट्टा तिमी खुट्टा तान्दै गर, म त हिँडिरहन्छु भने जस्तो स्थितिबाट चल्नुपर्ने भयो क्या यो मुलुकमा। राम्रो कुराको त जसले गरे पनि त्यसलाई त्यो राष्ट्र हितमा छ भने त्यसलाई चाहिँ स्वागत गरौँ। अहिले आम रूपमा जनताको हितकोमा यी कुराहरू भएका छन् भने हामीले त्यसमा अनावश्यक प्रश्न खोल्नु
तर अलिकति विगत पनि हेर्न आवश्यक हुन्छ होला। हामी विदेश जान्छौँ, सहयोग मागेर ल्याउँछौँ, सम्झौताहरू हुन्छन्, तर यहाँ ल्याएर कार्यान्वयनमा हामी आफै चुप छौँ।
त्यस्तो विगत हाम्रो लामो रह्यो, त्यसैको एउटा परिणति पनि हुनसक्छ। अहिले मान्छेले हरेक चिजलाई प्रश्नवाचक रूपमा, जहाँ प्रश्नै उठ्दैन, सम्झौता भएको छ, सम्झौता कार्यान्वयन के हुन्छ हेरौँ भनेर पर्खिने भन्ने कुरा त कहीँ पनि हुँदैन नि। सम्झौता भएकोलाई राम्रो मानिन्छ, त्यो दुनियाँभरको कुरा हो। तर हामीकोमा के हो भने आशंका बढी गर्नुपर्ने बाध्यात्मक स्थिति पनि होला सायद, किनभने विगत हाम्रो अत्यन्त अप्ठ्यारो परिस्थितिबाट हामी गुज्र्यौँ। त्यो असहज र अप्ठ्यारो परिस्थितिबाट गुज्रेको कारणले जनतामा रहिरहेको त्यो आशंकालाई अब हामीले कामको माध्यमबाटै हामीले लिएका निर्णयहरूलाई कार्यान्वयनको माध्यमबाट नै त्यसलाई निचोडमा पुर्याउनुपर्छ।
सम्झौता विदेश छिमेकीहरूसँग गरिएका सम्झौताहरू कार्यान्वयनमा जुन राजनैतिक संस्कारको कमी रह्यो, यसको विकास हामी आफैले चाहिँ कसरी गर्ने त?
यसमा के छ भन्नु होला भने दुईटा कुरा। एउटा, हिजो हामी आन्तरिक राजनीतिमा यति धेरै अल्मलियौँ, यति धेरै रुमलियौँ, यति धेरै विवादहरू भए, यति ठुलो द्वन्द्वमा हामी फस्यौँ, जसले गर्दा हाम्रो द्वन्द्वमाथि विदेशीहरूले समेत कतिपय उसमा प्रभावित गर्ने स्थिति बन्यो। अब हामी एउटा निचोडमा आइपुगेका छौँ। यो मुलुकको लामो सङ्घर्ष, राजनीतिक सङ्घर्षपछि त्यसलाई समाधान गर्दै त्यसलाई एउटा ठाउँमा पुर्याएर अब आर्थिक विकासको बाटोतर्फ मुलुकलाई लम्क्याउन खोजिरहेका छौँ। अब हामीसित कुनै त्यस्तो समय पनि छैन पर्खिएर बसिरहने। अब यो राजनीतिक स्थिरतासँगै अगाडि बढिरहेको परिवेश र हिजो कार्यान्वयन नभएका कुराको समय एउटै रहन सक्दैन। आजको फोकस भनेको राष्ट्रिय राजनीतिकै फोकस। तपाईँ राजनीतिक शक्तिहरू भन्नुहोस्, सामाजिक चेतनाका हिसाबले उनीहरूको चाहनाको कुरा गर्नुहोस्, आम जनताको चाहनाको कुरा गर्नुहोस्, या अरू मतलब चाहिँ अन्तर्राष्ट्रिय परिवेश भन्नुहोस्, यो सबैले हामीलाई के भनिदिएको छ भने अब तिमीहरू यो मतलब चाहिँ आर्थिक विकासको बाटोतर्फ, समृद्धिको बाटोतर्फ, सामाजिक मतलब चाहिँ स्तरोन्नतिको बाटोतर्फ मुलुकलाई डोर्याएनौ भने तिमीहरूलाई पर्खिँदैन है भन्ने कुराको मलाई लाग्छ एक किसिमको चेतनाका हिसाबले पनि र परिवेशले पनि हामीलाई त्यहाँ ल्याइदिएको छ। त्यसो भएको हुनाले अब हाम्रो सबैको फोकस त्यो हुने भएको हुनाले म चाहिँ के आशावादी छु भने हिजोको परिवेशमा भएका कतिपय गरिएका निर्णय कार्यान्वयन भएनन् भनेर अब हुँदैन कि भन्ने तहमा म चाहिँ छैन। अहिले र हिजोको परिवेश क्वालिटेटिभली मतलब गुणात्मक हिसाबले फरक स्थिति हो नेपाल।
आजको दिनमा केही आशा गर्न सकिन्छ हिजोभन्दा?
आशा गर्नै पर्छ, आशा गर्नै पर्छ, आशा बिना त जिन्दगी रहँदै रहँदैन।
तर के छ भने बेजिङमा जे हुन्छ त्यसको चस्का दिल्लीमा किन पस्छ?
अब यो पनि हामीले के हो भन्नु होला भने नेपाल यस्तो ठाउँमा छ, दुईटा ठुला शक्तिशाली राष्ट्रहरू जो एकचोटि युद्धमा समेत गए र हिजो शीतयुद्धकालमा उनीहरूका बिचमा कूटनीतिक सम्बन्ध पनि 15औं वर्षसम्म 18औं वर्षसम्म कूटनीतिक सम्बन्ध भएन, सामान्य अवस्था थिएन। त्यति बेला के रह्यो भन्दा त्यति बेला केही नीतिहरू बने। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, बेजिङबाट कुनै नेपालीले आफ्नो पासपोर्ट बोकेर सिधै दिल्ली उड्न पाउँदैन, अथवा चिनिया भूभागबाट भारतीय भूभागमा सिधै प्लेनबाट मान्छे ल्यान्डिङ गर्न नपाउने एउटा प्रावधान त्यति बेला बनाइया रहेछ। त्यो अब अहिले त त्यो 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 त के त्यस्तो नि थियो र भन्ने स्थिति हो होइन। तर पनि अब कतिपय बेलामा त्यो कुराहरू चाहिँ कार्यान्वयन भइरहेको, हटाउन नसकिरहेको अभ्यासमा त्यो रहिरहेको एउटा स्थिति। त्यस्तै हामीले बुझाइ र हाम्रो मानसिकतामा पनि के हो भने हामीले 60sका 70sका 80sका लिटरेचरहरू पढेर त्यसका आधारमा बनाइएका अवधारणाहरूलाई परिवर्तन अहिलेको सन्दर्भमा मेरो बुझाइमा के हो भन्दा चीन र भारत स्वयं आफ्नो विदेश नीतिमा र छिमेक नीतिमा गुणात्मक हिसाबले परिवर्तन ल्याइरहेका छन्। उनीहरू अब त्यो हिजोको अवस्थाबाट जान सकिँदैन, त्यसले अब हामीलाई निर्देशित गर्न सक्दैन। हिजोका मान्यता, हिजोका निष्कर्षहरूले, हिजोका भनाइहरूले भनेपछि
भनेपछि के मान्नु पर्यो भने के हुन्छ भने चीनमा जो सम्झौता समझदारीहरू भए त्यसले गर्दा प्रधानमन्त्री भारतबाट नेपाल आउँदै गर्दा भारतसँग जो जे जति असमझदारी थिए ती अब हटे भन्ने स्टेटमेन्ट निरन्तरै छ।
त्यो राम्ररी छ। त्यो हाम्रो चीनसितको सम्बन्ध, नेपाल चीन सम्बन्ध एउटा आयाम हो, एउटा स्वतन्त्र राष्ट्रको स्वतन्त्र विषय हो भने हाम्रो नेपाल भारत सम्बन्ध अर्को स्वतन्त्र राष्ट्रहरूका बीचको स्वतन्त्र सम्बन्ध हो। यो हामीले अनावश्यक रूपमा हिजोको अवस्थामा जोडिन्थ्यो होला। मैले त्यही भएर तपाईँलाई अघिको प्रश्नको जवाफ दिने क्रममा भनिरहेको, हिजोको अवस्थामा कता कता जोडिएको स्थिति हुन्थ्यो भने पनि हामीले एउटा स्वतन्त्र राष्ट्रका हिसाबले अनावश्यक ढङ्गले जोड्नु हुँदैन। यो हाम्रो मतलब चाहिँ मान्यता हो, हाम्रो राष्ट्रहितको कुरा हो। यो हाम्रो विदेश नीतिको एउटा सन्तुलनकारी भूमिकातर्फ हामी जानका लागि पनि हामीले यो अपनाउनुपर्छ। नम्बर 2, यी दुईटा स्वतन्त्र राष्ट्रका बीचमा हुने कुरा तेस्रो पक्षको अहितमा गर्ने कुरासित हामी सतर्क हुनुपर्छ। जस्तै हामीले चीनसित सम्झौता गरिरहँदा वा हामीले भारतसित सम्झौता गरिरहँदा मतलब उनीहरूको एक अर्काका यहाँका खास चासोका विषयहरूमा हामीले के गरेका छौँ भन्नेतर्फ हाम्रो ध्यान जानुपर्छ। तर हामीले उनीहरू आफ्नो राष्ट्रहितलाई ध्यानमा राखेर उनीहरूको अहित नहुने गरी द्विपक्षीय रूपमा गरेका सम्झौताले कुनै पनि ठाउँमा चासो आउनु जरुरी हुँदैन। र फेरि म के देखिरहेको छु अहिले भने केही भारतीय मिडिया र केही पुराना बौद्धिक समुदायहरूको एक किसिमको प्रतिक्रिया छ नयाँ दिल्लीमा अहिलेको हाम्रो सम्झौतालाई लिएर। तर आम राजनीतिक सर्कल र तपाईँको चाहिँ इस्टाब्लिसमेन्टको बिचमा एउटा मतलब चाहिँ सहज बाटोबाट यसलाई लिनुपर्छ। यो दुईटा स्वतन्त्र राष्ट्रका बिचमा भएका कुरा हो। हाम्रो अहितमा कुनै कुरा कहीँनिर भयो भने हामीले कुरा उठाउने हो। जब यो विषय चाहिँ हाम्रो अहितमा छैन र हामी त्यही बाटोबाट गुज्रिन खोजिरहेका छौँ। चीन र भारत स्वयं त्यही बाटोबाट कनेक्टिभिटी बढाइरहेका छन्, उनीहरूले व्यापार बढाइरहेका छन्, उनीहरूका बिचमा सहकार्यहरू विभिन्न इन्टरनेसनल फोरम र रिजनल फोरमहरूमा सहकार्य बढिरहेको छ। यस्तो अवस्थामा
तपाईले भने जस्तो सहज रूपमा भारतीय संस्थापनले अहिले सोचिरहेको स्थिति छ।
मेरो विचारमा त्यो विषयमा उहाँहरूले सहज रूपमा त्यस्तो प्रतिक्रिया मैले पाएको छैन, जुन प्रतिक्रिया बरु हामी चाहिँ अलि बढी नै यहाँ काठमाडौँमा बसेर गर्न खोजिरहेका छौँ।
अब नेपाल जुन भू राजनीतिक अवस्थामा छ, दुईटा छिमेकी विश्वको उदयमान शक्ति राष्ट्र बन्दैछन्, विश्वको व्यापारको ठुलो हिस्सा यिनीहरूले ओगटेका छन्। चिनिया राष्ट्रपतिको अभिव्यक्ति पनि आयो कि त्रिदेशीय साझेदारी जुन नेपालको हितमा सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ, हामीले त्यो दिशातर्फ अगाडि बढाउन सक्नुपर्छ। यो कतिको सकारात्मक ढङ्गले यसपालि अगाडि बढ्न सक्यो?
हेर्नुहोस्, हामी अहिलेको विश्व भनेको ग्लोबल भिलेजको रूपमा विकास भइरहेको विश्व हो। मान्छेहरूको बिचमा कन्टिनेन्टल भित्रका, सब कन्टिनेन्टल भित्रका, सब रिजनभित्रका कन्ट्रीहरू एक भइरहेको अवस्था, त्यसमा पनि अझ त्यसलाई सब ग्रुप गर्दै जस्तै हामी BIN भनेर मतलब BBIN भनेर अगाडि बढेका छौँ, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल भनेर होइन, दक्षिण एसियाली कन्ट्रीहरू नै हुन् नि उनीहरू। त्यस्तै हामी चाहिँ बिमस्टेक भनेर अर्को एउटा ग्रुपको बिचमा साझेदारी गर्न खोजिरहेका छौँ। मतलब विश्वव्यापी रूपमा यो ट्रेन अहिलेको विश्वव्यापी ट्रेन हो। यो ट्रेनमा हामीले आफूलाई समाहित गराउँदाखेरि त्यस्ता साझेदारीका सम्भावना, त्यसमा पनि हाम्रो जुन मतलब राजनीतिक अवस्थिति छ त्यो अवस्थितिका कारणले त्यो अवस्था उत्पन्न हुँदाखेरि हाम्रो मात्रै चाहनाले हुने कुरा होइन, त्यसमा तिनटै पक्ष सहमत हुनुपर्छ। तर त्यो दिशातर्फ जान्छ जस्तो लाग्छ मलाई दुनियाँ, त्यस अथवा नेपाल, चीन, भारत तिनटै त्यो बाटोतर्फ जान्छन्, जानुपर्छ। तर त्यसलाई जाने भनेको एउटा बृहत्तर विषय हो। त्यो बृहत्तर विषयका बारेमा अलि राम्ररी गृह कार्य नगरिकन अलिकति हाम्रो मतलब चाहिँ अब दुईटा ठुला देश छन्, तपाईँलाई थाहा छ, अब दुईटा ठुला हात्तीका बिचमा झगडा भए पनि त्यो घाँसलाई मार पर्छ, उनीहरूले माया प्रेम गरे पनि घाँसलाई मार पर्छ भने जस्तै हाम्रो ठुला देशका बिचमा उनीहरूको समझदारी हुँदाखेरि पनि हामीलाई के हो के हो, हाम्रो चाहिँ कहाँनिर हुन्छौँ भन्ने कुरा चाहिँ कतै इग्नोर हुन्छ कि, कतै हामी चाहिँ नेग्लेक्ट हुन्छौँ कि होइन, हामीलाई छोडिन्छ कि भन्ने हुन्छ। उनीहरू एकदम राम्रो हुँदा एकदम नराम्रो हुँदा त झन् असर गर्ने भइहाल्यो। यस्तो अवस्थालाई हामीले ख्याल गर्नुपर्छ।
सी जिनपिङले त ठुलो आशा जस्तो देखाउनु भयो।
स्वाभाविक हो, चाइनाको तर्फबाट आएको त्यो कुरा अत्यन्त सकारात्मक कुरा हो। मलाई लाग्छ अब भारतीय पक्षको त्यसमा प्रतिक्रियालाई नै हेर्न जरुरी हुन्छ र त्यो कुरालाई सकारात्मक रूपमा लिँदै हामीले आफ्ना राष्ट्रिय हित त्यो कुरा अगाडि बढिरहँदाखेरि नेपालको राष्ट्रिय हित कहाँनिर मतलब चाहिँ हुन्छ भन्नेतर्फ हाम्रो गृह कार्य, हाम्रा मतलब चाहिँ कामका अनुसन्धान, अध्ययन र निष्कर्षहरू त्यतातर्फ उन्मुख गराउनु जरुरी छ। एउटा लामो गृह कार्य गर्नुपर्ने विषय जस्तो लाग्छ मलाई।
यो एकछिनको र एक दिनको कुरा पनि भएन, यो लामो कुरा हुन आउँछ।
यो धेरै धेरै दीर्घकालिक कुरा हो।
यसका लागि नेपालको होमवर्क भइरहेको छ नेपालको
होइन, अहिले अब तत्काल त मतलब चाहिँ नेपाल अब आफै पहिला संविधान भर्खर बनाएका छौँ, यो खालको मतलब चाहिँ अवस्थामा छौँ। तर हामीभित्र पनि बिस्तारै एउटा दिमागमा के बसिसकेको छ भने अब उत्तरतिरको कनेक्टिभिटी र दक्षिणतिरको कनेक्टिभिटी जुन हिसाबले बढिरहेको छ, चाहे त्यो रेलको क्षेत्रमा होस्, चाहे यातायातको क्षेत्रमा होस्, चाहे जलस्रोतको क्षेत्रमा होस्, चाहे तपाईँ चाहिँ हवाईको क्षेत्रमा होस्, हामी बढाइरहेका छौँ। यो बढाइरहेको कुराले हामीलाई दिने अवसरहरू के के हुन्, यसबाट हामीलाई हुन सक्ने चुनौतीहरू के के हुन् भन्ने विषयतर्फ हाम्रो ध्यान केन्द्रित हुन सुरु भएको छ। यो ध्यान केन्द्रित हुने कुरा सकारात्मक हो। अब यसलाई गहिरो अध्ययन गरेर यसका आधारमा निकालिने निष्कर्ष अनि त्यसपछि फेरि हाम्रो राष्ट्रिय एक खालको सहमति बन्नु पर्यो मेजर फोर्सहरूका बिचमा। त्यो सहमतिमाथि उभिएर हामीले नीति बनाएर उनीहरूका बिचमा हामी प्रस्तुत हुनुपर्छ। यो लामो पक्ष
त्यसका लागि केही ग्राउन्डहरू पनि तयार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। नेपालसँग जोडिएको तिब्बतमा तीव्र विकास भइरहेको छ, तर नेपाल साइडमा त्यो अनुसार हुन सकेको छैन।
हो।
त्यस्ता कनेक्टिभिटी
स्वाभाविक हो। तपाईँ हामीले हिजो तिब्बतको विकास यो विगत 2 दशक 2.5 दशकमा जुन रफ्तारमा भयो त्यो रफ्तारमा हामीले क्रमिक रूपमा हाम्रो उत्तरतिरको विकास पनि गर्न सकेका थियौँ भने यो कनेक्टिभिटी भएको कुरो अहिले चाहिँ एकैचोटि यस्तो भयो भन्ने खालको स्थिति आउँदैन थियो। तर अब हाम्रो के भयो भन्दा हामी त्योतिर हिजो ध्यान दिनै पाएनौँ। हामी विगतको 2-3 दशक त हामी द्वन्द्वमै बितायौँ, हाम्रो समय राजनीतिक अस्थिरतामै बितायौँ। त्यसो हुँदा अहिले के भयो भन्दा अब हामी राजनीतिक स्थिरतातर्फ आउँदाखेरि हामीले केही नयाँ र मतलब चाहिँ फड्को मार्ने किसिमका निर्णयहरू लिनु पर्यो अनि यो निर्णयले कता कता तरङ्ग उत्पन्न गरे जस्तो भएको मात्रै हो। यो एउटा एकदम स्वाभाविक बाटो हो, स्वाभाविक प्रक्रिया हो। आज नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा यो भएको छ। अर्को कोही प्रधानमन्त्री भएको थियो भने पनि उसले नचाहेको थियो भने यो गराउनेतर्फ मुलुक डोरिन्थ्यो, किनभने यो नेपाल राष्ट्रको हितमा छ। त्यसो हुँदा केपी ओलीले मात्रै गरेको कुरै होइन, यो नेपाल राष्ट्रको हितमा भएको विषय, यो अनिवार्य बाटो थियो, उहाँले गर्नुभयो। अहिले त्यसको स्वाभाविक हो, जसले गर्छ त्यसले जस पाउँछ, जस पाउने ठाउँमा केपी ओली आउनुभएको हो। यो बाटोबाट जानै पर्थ्यो नेपाल।
बेजिङमा जुन इकोनोमिक डिप्लोमेसीका आयामहरू देखिए, हामी त्यसबाट कति आशावादीहरू बन्न सक्ने स्थिति छ?
मेरो विचारमा लगानीका लागि र खास गरी पर्यटन क्षेत्रका लागि केही आशावादी बन्ने सम्भावनाहरू देखिएको छ। बेजिङमा जुन खालको नेपालप्रतिको चासो बढेको हामीले पायौँ विगतको भन्दा, अहिलेको भ्रमणलाई जुन उच्च महत्त्व पनि दियो चीन सरकारकै तर्फबाट, त्यो महत्त्व दिलाएर त्यसले हाम्रा यी क्षेत्रमा खास गरी हाम्रो पूर्वाधार विकासको क्षेत्र, त्यसपछि पर्यटनको क्षेत्र र अब यो हाम्रो जुन ट्रेडको मामलामा उहाँहरूले जुन हामीले दिएको लिस्टलाई बडा गम्भीरतापूर्वक लिएर यो चाहिँ ड्युटी भन्सार सुविधा जुन दिने मतलब चाहिँ कुराहरू उठिरहेका छन्, त्यो कुराले गर्दाखेरि मलाई लाग्छ हामीलाई धेरै हिसाबले यसको सकारात्मक प्रभाव पर्छ भन्ने लाग्छ।
अब जाउँ फेरि यो भ्रमणपछि प्रधानमन्त्री ठ्याक्कै 7 गते 7 गते पारेर दुईटा देश जानुभयो, साताव्यापी भ्रमण। अब नेपाल पहिले चाहिँ भनिने गरिन्थ्यो, अब नेपाल चाहिँ साँच्चीकै समदूरीको सिद्धान्त छिमेकीहरूसँग त्यो मानेर अघि बढ्न लाग्यो।
हामी समदूरी, हामी दुइटै मुलुकका बीचमा समान किसिमको सम्बन्ध राखेरै अगाडि बढाउन चाहन्छौँ। यो हाम्रो सिद्धान्त हो। हाम्रो जियोपोलिटिकल लोकेसन जो भूराजनीतिक अवस्थिति हो, हामीले त्यसै गर्न भन्छ, त्यो बाहेक हाम्रो अर्को विकल्प नै छैन। अब व्यवहारिक रूपमा चाहिँ हाम्रो बढी कता छ त भन्दाखेरि स्वाभाविक रूपमा हाम्रो दक्षिणतिर व्यवहार चाहिँ बढी छ। तर हामी यसो भनेर हामी दक्षिणतिर यस्तो भयौँ भनेर भन्न सक्ने त्यो सहुलियत हामीलाई छैन। त्यो असन्तुलित खालको विचार र दृष्टिकोणबाट हामी प्रभावित हुनु हुँदैन, त्यसबाट गाइडेड हुनु हुँदैन। हामीले प्रष्ट रूपमा के भन्नुपर्छ भने कि यो मुलुकको हामी दुइटै हाम्रा छिमेकीहरू अत्यन्तै महत्त्व छ हाम्रा लागि र दक्षिणतर्फ हाम्रो व्यवहार व्यवहार बढी छ, त्यसका अनेक फ्याक्टरहरू छन् होइन। त्यो चाहिँ खुला सीमाको कुरा हुनसक्छ, त्यो के अरे सांस्कृतिक, धार्मिक, ऐतिहासिक विभिन्न कारणले त्यो कुराहरू भएको छ। तर त्यसो भनिरहँदा कतिपयको धारणा के छ भने स्वाभाविक रूपमा हाम्रो चाहिँ दक्षिणतिर यस्तो छ भनेर हामीले हाम्रो मतलब चाहिँ जुन भूराजनीतिक अवस्थिति छ यो मुलुकको, संवेदनशील अवस्थिति, यो अवस्थितिलाई इग्नोर गर्नु हुँदैन। यो चाहिँ हाम्रो दीर्घकालिक हिसाबले मुलुकलाई हित गर्दैन।
अब अहिलेसम्म तपाईँले प्रधानमन्त्रीको भ्रमणको राम्रो पोजिटिभ साइड, राम्रो सबै प्रष्ट पारिदिनु भयो, डार्क साइड केही देख्नु भएको छ?
डार्क साइड खासै म त ठ्याक्कै टिप्पणी गर्नुपर्ने त्यो स्तरमै अब केही केही मान्छेलाई लागेको छ सङ्ख्या किन ठुलो भन्ने कुरा होइन, केही केही मान्छेलाई लागेको छ त्यो प्लेन किन युज गरेको हो भन्ने कुरा मान्छेहरूलाई त्यो लागेको छ।
त्यो होइन, मेजर कन्टेन्टमा
मेरो विचारमा मेजर कन्टेन्टमा छैन। मेजर कन्टेन्टमा चाहिँ हाम्रो मुलुकको दीर्घकालिक र अल्पकालिक दुइटै हितलाई ध्यानमा राखेर अत्यन्त राम्रो सम्बन्ध के अरे सहमतिहरू भएका छन्।
सम्झौता कार्यान्वयनमा हामी
स्वाभाविक हो, कार्यान्वयनको चुनौती जे गर्दा पनि हुन्छ। बच्चा जन्मेपछि हुर्काउने चुनौती भए जस्तै तपाईँले सम्झौता गरिसकेपछि त्यसो कार्यान्वयनको चुनौती हुन्छ। त्यो हामीले गर्ने विषय हो। हाम्रा तर्फबाट गर्ने गृह कार्यलाई हामीले अत्यन्त गम्भीरतापूर्वक लिँदै छिटोभन्दा छिटो, किन यो हाम्रो हितमा छ भने हामीले छिटोभन्दा छिटो त्यसलाई कार्यान्वयन गराएर जानुपर्छ। यो चुनौती पुरा गर्नका लागि राष्ट्रलाई एक बनाएर एक हुनुपर्छ भन्ने लाग्छ।
आशा गरौँ प्रधानमन्त्रीको चीन भ्रमणबाट नयाँ आयाम नेपाल नेपालीका लागि नयाँ सम्भावनाका ढोका खुल्ने।
स्वाभाविक रूपमा नेपाल र चीनको डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भए यताको मलाई लाग्छ एउटा महत्त्वपूर्ण भ्रमण हो यो र महत्त्वपूर्ण सम्झौताहरू भएका छन् र यसले हाम्रो मुलुकका लागि दूरगामी असर गर्ने खालका, सकारात्मक असर गर्ने खालका निर्णयहरू भएका छन्।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद राजन भट्टराई। प्रधानमन्त्रीको चीन भ्रमण हाम्रो अपेक्षा र उपलब्धिबारे हामीसँग कुराकानी गर्दै कुराकानी अहिलेलाई यति नै। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।